धरान अस्पताल पुनर्स्थापना अभियान अन्तर्गत जोडिनुभएका हाम्रा अभियन्ता साथीहरू र विभिन्न राजनीतिक दलहरूबाट आउनुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, धरानको अस्पतालको सम्बन्धमा अत्यन्तै चिन्ता र चासो लिएर जो हामी नगर अस्पतालको अभावमा पीडा भोगिरहेका छौँ, त्यो समस्यालाई बुझेर उपस्थित भइदिनु हुने जे जति हुनुहुन्छ यहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र जसले अहिले हामीलाई सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ र कम्तीमा धरान अस्पतालको सम्बन्धमा चासो राखिदिनु भएकोमा यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जब हामीले यो धरान अस्पताल पुनर्स्थापना अभियानलाई अगाडि बढायौँ, त्यस अवस्थादेखि हामीले देखिरहेका छौँ कि हाम्रा विभिन्न सरकारवाला सङ्घ संस्थाहरू, राजनीतिक दलहरू र हाम्रो स्थानीय सरकार कति सक्रिय भयो, हाम्रा जनप्रतिनिधिहरूले कति यो कुरालाई आवाज बुलन्द गर्नुभयो, यो यहाँहरूका माझमा छर्लङ्ग छ। र यो पछिल्लो क्रममा जब हामीले यो धरान नगर अस्पताललाई चाहिँ धरान 16 नम्बर वार्डको भकारी स्कुलमा लगेर राख्ने अथवा त्यहाँ सञ्चालन गर्ने भन्ने कुराहरू आयो, त्यसपछि यो कुरालाई हामीले अगाडि ल्यायौँ। त्यस पछाडि फेरि एउटा यसले तातो बहसको रूपमा हामी माझमा ल्याइ पुर्याएको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले भन्यौँ शिक्षा अथवा विद्यालयलाई विद्यालयकै अवस्थामा रहन दिनुहोस् र दाताको मर्म र भावनालाई सम्मान गर्नुहोस् र त्यहाँ नगर अस्पताल होइन, धरानकै पुरानो अस्पतालको जुन जमिन छ, जुन स्थान छ, त्यही धरान अस्पताल नगर अस्पताल स्थापना गर्ने अभियानलाई अगाडि बढाउँ, त्यहाँ काम गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। र अनुरोध गर्ने क्रममा यहाँहरूले देख्नुभयो, यहाँहरू सामाजिक सञ्जाल हेरिरहनुहुने सबैलाई थाहा छ, तर त्यो सहजता थिएन। आजको मितिसम्म हामी आइपुग्दा धरान अस्पताल नगर अस्पताल स्थापना गर्नको निम्ति कहाँ जाने, कुन कुन ठाउँमा पहल गर्ने भन्ने सन्दर्भको कुराहरूमा आजको मितिसम्म हाम्रो सरकार राख्ने सबैभन्दा ठुलो संस्थाको रूपमा रहेको स्थानीय सरकारले आजको मितिसम्म पहल समिति बनाउन सकेको छैन। आजको मितिसम्म डेलिगेसन जाउँ भनेर पटक पटक वडाका जनप्रतिनिधिहरूले भनिरहँदा उहाँहरूले खुट्टा उचाल्नु सक्नु भइरहेको छैन। कार्यपालिका बैठक, नगरसभा, नगर परिषदका निर्णयहरूका कुराहरूलाई अगाडि बढाउने सवालका कुराहरू पनि अहिले पछि परिरहेको अवस्थाहरू छन्। त्यहाँ पनि एकमत भएर नगर अस्पताल हामीलाई आवश्यक छ, धरानको पुरानो अस्पतालको जग्गा हामीलाई फिर्ता गरिनु पर्छ भनेर स्थानीय सरकारले एकमत भएर बोल्न सकिरहेको छैन। हामीलाई अचम्म लागिरहेको छ। जबकि प्रदेशका माननीय यशोदा कायस्थजीले यो कुरालाई धेरै अगाडि 2081 साल यो चैतकै समयमा उहाँले चाहिँ काठमाडौँ अथवा यो अर्थमन्त्री, त्यसै गरी स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीसम्म पुर्याइसक्नु भएको थियो र त्यहाँबाट स्थानीय सरकारबाट सिफारिस लिएर आउनको निम्ति भनिएको थियो र त्यो सिफारिस तयार नहुँदाखेरि आजको मितिसम्म त्यो खालको स्तरीय ढङ्गले जुन माग गर्नुपर्ने हो, जुन हिसाबले यहाँ नगर अस्पताल निर्माण गर्नको निम्ति आवश्यक हिसाबले प्रक्रियाहरू पुरा गरेर सिफारिस गर्नुपर्ने हो, त्यो ढङ्गको सिफारिस समेत अहिले स्थानीय सरकारले गरेको छैन। यहाँहरूलाई जानकारी गराउँ कि अस्ति भर्खरै जुन एउटा हामी तपाईँले पनि फेसबुकमा पत्र हेऱ्यौँ, स्थानीय सरकार प्रमुखले लेखेको पत्र, त्यो पत्रलाई पनि सपोर्ट गर्ने डकुमेन्ट्सहरू, त्यो पत्रलाई पनि साथ दिने निर्णयहरू नगरपालिकाभित्र उपमहानगरपालिकाको कार्यपालिकाको बैठकहरूमा भएका थिएनन्। त्यसरी एउटा हल्का ढङ्गले यो कुरालाई उहाँहरूले लिँदाखेरि त्यो यो अवस्थामा अहिले हामी अन्यलमा आइपुगेका छौँ। र कतिपयले भन्नुहुन्छ कि यो पुरानो अस्पतालमै किन अस्पताल फेरि चाहियो, बीपी अस्पताल छँदैछ त, बीपी अस्पताल बीपी प्रतिष्ठान छ, तर स्वास्थ्य बिमा ऐनले त्यसको प्रावधानले हामीलाई रोक्यो नि त, जसको कारणले गर्दाखेरि हामी 2082 साल असारदेखि साउनदेखि हामी त्यहाँदेखि यो समस्यालाई 3-3 महिना एक्सटेन्ड गरेर चाहिँ अहिले स्वास्थ्य बिमा सेवाको सेवा चाहिँ हामीले बीपी प्रतिष्ठानबाट लिइरहेका छौँ र यो चैत मसान्त अहिले अन्तिम हुँदै गइरहेको छ। अब थपिएन भने के हुन्छ भन्ने समस्यामा पुगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई नगर अस्पताल आवश्यकता भयो। सरकारी अस्पताल मात्रै प्रथम सेवा बिन्दु हुन सक्ने भन्ने कुराले गर्दाखेरि हामीलाई नगर अस्पतालको आवश्यकता पर्यो। नत्र भने बीपी प्रतिष्ठानले सेवा दिइन्जेल हामी कानमा तेल हालेर सुतेकै हो, आँखा चिम्म गरेर सुतेकै हो, बसेकै हो। 2074 सालमा जुन यो जग्गा बीपी प्रतिष्ठानको नाममा पास भएको थियो, त्यस बेला धरानले चुइक्कै बोलेकै होइन। अझ राजनीतिक दलका साथीहरूले र स्थानीय सरकारले त ताली बजाएर दिएको हो। त्यो अवस्था हो नि त। हामी आम जनतालाई त्यतिखेर बीपी प्रतिष्ठानले स्वास्थ्य सेवा दिइरहेको कारणले गर्दा हामी पनि निदाएकै हो। र अर्को कुरो, हामी निदाएका जस्ता धरानीहरू पनि रहेछौँ, जसलाई जति नै हामीले झकझकाए पनि यहाँसम्म ल्याइ पुर्याउनको निम्ति उठाएर ल्याउन सकिरहेका छैनौँ। त्यो समस्या पनि छ। तर स्वास्थ्य बिमा सेवा अब चैत मसान्तबाट बन्द हुँदै गर्दाखेरि नगर अस्पताल यहाँ नभइरहेको अवस्थामा हाम्रो अब स्वास्थ्य बिमाको कार्ड कहाँ लगेर पछार्ने, अथवा हाम्रो दिनेशजीले भने जस्तो कि खोटाङ दिक्तेलमै फेरि कायम राखिरहने त, त्यस्तै ठाउँहरूमा पुर्याउने त, त्यो कुरा त हुन सक्दैन। त्यो भनिएको कारण त्यो हामी आफै पनि स्वास्थ्य बिमा सेवाग्राही भएको कारणले गर्दाखेरि यो पीडा त हाम्रो पनि पीडा हो नि त। त्यो भनेर हामीले उठाएको हाम्रो रहर होइन। हामीलाई यहाँ अनुहार चिनाउनु पर्ने, हाम्रो नाम स्थापित गर्नुपर्ने खालका हामी मान्छे होइनौँ। हामीलाई रहर होइन। हामी सचेत नागरिक भएको कारणले गर्दाखेरि हाम्रो पनि उत्तरदायित्व हो। हामी पनि धराने हौँ भन्छौँ भने हाम्रो पनि धरानप्रतिको कर्तव्य हो, दायित्व हो भन्ने महसुस गरेर हामी अगाडि आएका हौँ। र हामी यसरी अगाडि आउँदाखेरि हामीलाई अन्यथा सोच्ने, हेर्ने, बुझ्ने दृष्टिकोणहरू छ, त्यो सच्चिनु जरुरी छ। यद्यपि हामी ती दृष्टिकोणहरूबाट परिचालित व्यक्ति पनि होइनौँ र प्रभावित पनि छैनौँ। यी कुराहरू यहाँहरूलाई राख्दै अघि धेरै कुराहरू भइसकेको छ र एउटा कुरा चाहिँ यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले सानै स्केलमा भए पनि यो जुन अभियान सञ्चालन गरेका छौँ धरानको 15 नम्बर 15वटै वार्डहरूमा, 15वटा वार्डमा हामीले वार्डगत रूपमा पुगेर यो अभियानको बारेमा, यो धरानमा अस्पताल चाहिन्छ भन्ने बारेमा धेरै अगाडिदेखि बुझाउँदै आइरहेका छौँ। र अहिले हामी सोझै स्थानीय सरकार र सङ्घीय सरकारसँग हामी एट्याच भएर उनीहरूलाई झकझकाउनको निम्ति हामी लागिरहेका छौँ। यही कुरा आज हामी तपाईँहरूका माझमा बुझाउनको निम्ति, हामी कुन तहमा कसरी कामहरू गरिरहेका छौँ यो भन्ने बारेमा जानकारी गराउनको निम्ति पनि र तपाईँहरूको धारणा पनि बुझ्नको निम्ति हामीले आज यो कार्यक्रम आयोजना गरेका थियौँ। र यो कार्यक्रममा यहाँहरू जसरी सहभागी भइदिनु भयो र यो सँगसँगै हामीलाई के आशा छ भने हामी धरान अस्पतालको यो पुरानो स्थानमा, यो पुरानो अस्पतालको यो जग्गामा हामी पुनः अस्पताल सञ्चालन भएको हामीले अब देख्न पाउनेछौँ। यो पूर्ण ग्यारेन्टी, पूर्ण विश्वासका साथ हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। किनभने यो ठाउँबाट विजय भएर जानुभएको व्यक्तित्व हर्क साम्पाङ राईजी जो हुनुहुन्छ, अहिले सत्तासीन पार्टीसँग उहाँहरूको एक खालको गठजोड भइरहेको छ। र अर्को कुरो उहाँहरू सेयर गरेर अहिले उपसभामुखको उहाँहरूले भागबण्डमा प्राप्त गरिरहनु भएको एकातर्फ छ, अर्कोतर्फ यो बहुमत प्राप्त 2/3 झन्डै बहुमत प्राप्त सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको छ, जसले यो ठाउँमा अस्पताल निर्माण गर्नको निम्ति ऊ अहिले सकारात्मक छ। उनीहरूका स्थानीयदेखि क्षेत्रीय नेतृत्व र स्वास्थ्य मन्त्री र केन्द्रीय नेतृत्वहरू समेत यसमा सकारात्मक भएको अवस्था छ। दुईटै दल, श्रम संस्कृति पार्टी पनि सकारात्मक भएको अवस्थाको अघि भर्खरै धरानको नेतृत्वले बोलिसक्नु भएको छ भने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरिङजी समेत संलग्न भएर हामीले स्वास्थ्य मन्त्रीसँगको भेटघाटमा उहाँहरू सकारात्मक भएको कुराहरू र उहाँहरूले आफ्नो हिसाबले हामीसँग समन्वय गरेर केही कुराहरूलाई अगाडि बढाइरहनु भएको सन्दर्भ पनि भएको हिसाबले हामी पूर्ण विश्वस्त छौँ कि यो ठाउँमा अब हामी धरान अस्पताल भएको देख्न पाउनेछौँ केही समय पछाडि। यसका निम्ति तर तपाईँ हाम्रो जागरुकता भने डिजिटल माध्यम भएबाट भए पनि, सामाजिक सञ्जालबाट भए पनि त्यो जागरुकता चाहिँ निरन्तर रहनुपर्ने आवश्यकता छ। हामीले तपाईँहरूसँग अहिले चन्दा सहयोगहरू केही मागिरहेका छैनौँ, मात्रै तपाईँहरूको साथमा सामाजिक सञ्जालबाट तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छौँ। यो आग्रह सँगसँगै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जब यो अस्पतालको कुरा क्लियर होला त्यस बेला हामीले के गर्नुपर्ने, कुन तहको धरानी जनताले साथ सहयोग गर्नुपर्ने, त्यसको निम्ति हामी सम्पूर्ण धरानीहरू प्रतिबद्ध छौँ भनेर यहाँहरूले आफ्नो भावना, आफ्नो प्रतिबद्धता यहाँहरूले व्यक्त गरिदिनुहोस् सामाजिक सञ्जालबाट अथवा यी विभिन्न ठाउँ स्थानहरूबाट। त्यो आग्रह गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।